गुड इभिनिङ एभ्रिवान, सम्पूर्ण साथीहरूलाई चाहिँ आजको सेसनमा स्वागत छ र हामी नयाँ सेसनमा छौँ है र विश्वको इतिहास भन्ने टपिकको बारेमा छलफल गर्छौँ। अब विश्वको इतिहास पढ्दै गर्दाखेरि थोरै कुरा तपाईँलाई इतिहासको बारेमा बुझ्नुपर्छ है। इतिहासको उत्पत्ति चाहिँ कसरी भयो, इतिहास शब्दको सुरुवात चाहिँ कसरी भयो, के हो त इतिहास भनेको भन्ने कुरा तपाईँलाई बुझ्नु पर्यो। यो इतिहास भन्ने शब्द चाहिँ युनानी भाषाबाट सुरु भएको थियो। कुन भाषाबाट? युनानी भाषाबाट सुरु भएको थियो। इतिहास भाषाबाट सुरुवात भयो इतिहास भन्ने। र चाहिँ हिस्टोरिया भन्ने है, युनानी भाषाको हिस्टोरिया, हिस्टोरियाबाट चाहिँ के भएको थियो, त्यो चाहिँ इतिहास सुरु भयो। र यो हिस्टोरिया भनेको पछि चाहिँ विकसित भएर अथवा हिस्टोरिया शब्द युनानी भाषाको र हिस्ट्री भनेको चाहिँ इङ्ग्लिस भाषाको है। यो हिस्टोरिया भनेको युनानी भाषाको होइन, त्यसपछि हिस्टोरी भनेको चाहिँ यो इङ्ग्लिस भाषा, इङ्ग्लिस भाषाबाट चाहिँ के भएको थियो, विकसित भएको थियो इतिहास भन्ने शब्द। र यसको अर्थ अथवा हिस्टोरिया अथवा हिस्ट्रीको अर्थ चाहिँ के हुन्छ त है? अब यो चाहिँ हिस्ट्रिया भनेको चाहिँ के भयो त, युनानी भाषाबाट सुरु भयो र यसको शाब्दिक अर्थ भनेको चाहिँ सत्यको खोजी भन्ने हुन्छ। र यसै गरेर चाहिँ यो युनानी भाषाबाट सुरु भएको हिस्टोरियाबाट चाहिँ सबैभन्दा सुरुमा चाहिँ सर्वप्रथम प्रयोग। अब यसलाई चाहिँ सर्वप्रथम प्रयोग कसले गरे? सर्वप्रथम प्रयोग भनेको चाहिँ, प्रयोग भनेको सर्वप्रथम प्रयोग, यो शब्दको सर्वप्रथम प्रयोग भनेको हेरोडोटसले। विशेष गरेर चाहिँ कसले गरे त, हेरोडोटसले सर्वप्रथम शब्दको प्रयोग गरेका थिए। र हेरोडोटसलाई चाहिँ हामी के भन्छौँ, इतिहासका पिता पनि भन्छौँ है। इतिहासका पिता, इतिहासका पिता भनेर हामी कसलाई चिन्छौँ, हेरोडोटसलाई चिन्छौँ। र हेरोडोटसले नै सर्वप्रथम चाहिँ के गरेका रहेछन् त, इतिहास शब्दको प्रयोग गरेका छन्, विशेष गरेर चाहिँ हिस्टोरिया है। ल हेर्नुहोस् त, विशेष गरी हेरोडोटसले सुरु गरेको भनेको चाहिँ हिस्टोरिया है, हिस्टोरिया, हिस्टोरिया यसरी चाहिँ हेरोडोटसले सुरु गरेका रहेछन् र त्यही कारणले गर्दा हामी हेरोडोटसलाई के भन्छौँ त, इतिहासका पिता अथवा फादर अफ हिस्ट्री भनेर हामी हेरोडोटसलाई चिन्छौँ। र हेरोडोटसको जन्म थोरै मैले कुरा गरिहालेँ। हेरोडोटसको जन्म भनेको चाहिँ इसाई पूर्व 484मा चाहिँ कहाँ भएको थियो त, ग्रिकमा भएको थियो है, ग्रिकमा भएको थियो हेरोडोटसको जन्म। र ग्रिकको चाहिँ कुन स्थानमा भएको थियो भनेर चाहिँ सोध्यो भने चाहिँ ग्रिसको पर्सिया है, ग्रिसको पर्सिया, पर्सिया भन्ने ठाउँमा, ग्रिसको पर्सिया भन्ने ठाउँमा ईसा पूर्व 484मा जन्मिएका हेरोडोटसलाई चाहिँ हामी के भन्छौँ, इतिहासका पिता पनि भन्छौँ, फादर अफ हिस्ट्री। र सर्वप्रथम चाहिँ यो हिस्ट्री शब्दको सुरुवात चाहिँ कसले गरे भनेर सोध्यो भने पनि कसले गरे त, हेरोडोटसले गरे है। ल ट्याक्क कुरा मैले तपाईँ इतिहास कसरी सुरु भयो, कहाँबाट सुरु भयो भन्ने कुरा तपाईँलाई भनिसकेँ होइन। हिस्टोरिया भन्ने शब्दबाट चाहिँ सुरु भएको रहेछ होइन। यो हिस्टोरिया भनेको चाहिँ कुन भाषामा, युनानी भाषाकोबाट सुरु भएको रहेछ। अब तपाईँहरूले चाहिँ यो हेरोडोटस भनेको चाहिँ किन भनिएको रहेछ भन्ने कुरा फादर अफ हिस्ट्री भनेको बुझिसक्नुभयो, किनभने यिनले चाहिँ सर्वप्रथम चाहिँ हिस्ट्री शब्दको प्रयोग गरेका थिए है हिस्टोरियाका रूपमा। यसै गरेर चाहिँ अब अर्को दुईटा कुरा तपाईँले बुझ्नुपर्ने, दुईवटा वैज्ञानिकहरू अथवा दुईवटा चाहिँ इतिहास विज्ञहरू को को छन् भने एउटा भनेको चाहिँ विलियम स्टम्स भन्छ है, विलियम स्टम्स है, एउटा भनेको चाहिँ विलियम स्टम्स र अर्को भनेको चाहिँ थ्युसिडाइडिस है, थ्युसिडाइडिस, अर्को भनेको चाहिँ थ्युसिडाइडिस। अब के हो त यो भनेको हेर्नुहोस् है, थ्युसिडाइडिस, ल हेर्नुहोस्, एउटा चाहिँ विलियम स्टम्स, अर्को भनेको चाहिँ थ्युसिडाइडिस। विलियम स्टम्स भनेको चाहिँ आधुनिक इतिहासका पिता है, विश्व आधुनिक इतिहासका पिता, आधुनिक इतिहासका पिता भनेर चाहिँ हामी कसलाई चिन्छौँ, विलियम स्टम्सलाई चिन्छौँ आधुनिक इतिहासका पिता, किनकि यिनले आधुनिक कालहरूमा चाहिँ इतिहाससँग सम्बन्धित विभिन्न अध्ययन, खोज र अनुसन्धान गरेको कारणले गर्दा। र थ्युसिडाइडिसलाई हामी वैज्ञानिक इतिहासका पिता भन्छौँ। के भन्छौँ? वैज्ञानिक इतिहासका पिता है। वैज्ञानिक इतिहासका पिता भनेर चाहिँ कसलाई चिनिन्छ भनेर सोध्यो भने वैज्ञानिक इतिहासका पिता भनेर चाहिँ थ्युसिडाइडिसलाई चिनिन्छ। विशेष गरेर चाहिँ यिनले इतिहासलाई विज्ञानसँग परस्पर जोडेर चाहिँ के गरेका थिए, एउटा चाहिँ वैज्ञानिक अथवा विज्ञान इतिहाससँग अनुसन्धान गरेको कारणले गर्दा र त्यो अघि बढाएको कारणले गर्दा, विज्ञानसँग जोडेर इतिहासलाई चाहिँ अगाडि बढाएको कारणले गर्दा थ्युसिडाइड्सलाई हामी वैज्ञानिक इतिहासका पिता भन्छौँ। केही पनि मेन्सन गरेन, इतिहासका पिता भनेको हेरोडोटस भइहाल्यो, सर्वप्रथम इतिहास शब्दको प्रयोग गरेका कारणले गर्दा। र आधुनिक इतिहासमा अथवा चाहिँ आधुनिक इतिहासमा विभिन्न इतिहासका चाहिँ विभिन्न घटनाक्रमहरू होइन, अनि उसले चाहिँ इतिहासको अध्ययनका लागि आधुनिक कालमा लामो समय बिताएका कारणले गर्दा हामी यसलाई चाहिँ आधुनिक इतिहासका पिता भनेर चाहिँ विलियम स्टम्प्सलाई चिन्छौँ। यो कुराहरू चाहिँ ध्यान दिनु पर्यो। अब यसै गरेर हेरोडोटसले चाहिँ विश्व इतिहासलाई कति भागमा विभाजन गरेका छन् त लेख्नुहोस् त। हेरोडोटस अथवा चाहिँ इतिहासका पिता हेरोडोटस अनुसार विश्व इतिहासको विभाजन भनेको चाहिँ विश्व इतिहासको विभाजन भनेको कति कालखण्डमा भएको थियो हेरोडोटसका अनुसार भनेर सोध्यो भने 5 खण्डमा भएको थियो है। कति खण्डमा विश्व इतिहासको विभाजन हेरोडोटसका अनुसार भनेको 5 खण्डमा। अब यो चाहिँ 5 खण्ड भनेको के के हो त? एउटा भनेको प्राग ऐतिहासिक युग भनेर भन्छ है। यो 5 खण्ड भनेको चाहिँ एकमा प्राग ऐतिहासिक युग, प्राग ऐतिहासिक युग है, प्राग ऐतिहासिक युग। अर्को दुईमा भनेको चाहिँ प्राचीन युग, प्राचीन युग। तिनमा भनेको चाहिँ मध्यकालीन युग, मध्यकालीन युग है, मध्यकालीन युग। अनि चारमा भनेको चाहिँ आधुनिक युग, आधुनिक युग। र पाँचमा भनेको चाहिँ समकालीन युग है, समकालीन युग। यसरी विश्वको इतिहासलाई हामी साथीहरू पाँचवटा कालखण्डमा हेर्छौँ। एउटा भनेको प्राग ऐतिहासिक, अर्को भनेको प्राचीन, त्यसपछि मध्यकालीन युग जसलाई चाहिँ हामी सामन्तवादी युग पनि भन्छौँ। यसै गरेर अर्को भनेको चाहिँ आधुनिक सामन्तवादी युग अथवा मध्यकालीन युग, अर्को भनेको चाहिँ आधुनिक युग होइन, मोडर्न इरा, र अर्को भनेको चाहिँ समकालीन युग, अहिले चलेको भनेको समकालीन युग। अब यसरी चाहिँ अब कुन कुन समयको अवधिमा चाहिँ योहरू चलेको थियो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। प्राग ऐतिहासिक युग भनेको सामान्यतया चाहिँ पूर्व पाषाणदेखि चाहिँ नवपाषाणसम्म भन्छ। प्राग इतिहास भनेको चाहिँ पूर्व पाषाणदेखि नवपाषाणसम्म है, पूर्व पाषाणदेखि नवपाषाणसम्म, नवपाषाणसम्म चलेको, पूर्व पाषाणदेखि नवपाषाणसम्मको युगलाई चाहिँ हामी प्राग ऐतिहासिक युग भन्छौँ विश्वको इतिहासमा। अब यो पूर्व पाषाण र नवपाषाण भन्ने सन्दर्भमा तपाईँले के बुझ्नु पर्यो भने यो भनेको चाहिँ पूर्व पाषाण भनेको ईसापूर्व 10,000 देखि र नवपाषाण भनेको ईसापूर्व 6000 देखि है, 10,000 देखि। यो पूर्व पाषाण भनेको कहिलेदेखि चाहिँ ईसापूर्व है, अथवा चाहिँ यसलाई बिसी बिफोर क्राइस्ट पनि भन्छ, ईसापूर्व 10,000 देखि नवपाषाण भनेको चाहिँ ईसापूर्व कतिसम्म त 6000 सम्म। त एउटै हो मिनिङ है। पूर्व पाषाणदेखि नवपाषाणसम्म भने पनि अथवा ईसापूर्व 10,000 देखि ईसापूर्व चाहिँ 6000 सम्म भने पनि यो इतिहासलाई हामी प्राग ऐतिहासिक युग भनेर भन्छौँ। अब प्राचीन युग शताब्दीदेखि 5औं शताब्दी भनेर भन्छ है। प्राचीन युग भनेको चाहिँ ईसाको होइन, ईसापूर्व ईसाको तेस्रो शताब्दीदेखि 5औं शताब्दीदेखि 5औं शताब्दीसम्मको युगलाई हामी के भन्छौँ? 5औं शताब्दीसम्मको युग है। 5औं शताब्दीसम्मको युगलाई चाहिँ हामी के भन्छौँ त? प्राचीन युग भनेर भन्छौँ। अनि मध्यकालीन युग भनेको चाहिँ रोमन साम्राज्यको जब पतन भयो तब चाहिँ मध्यकालीन युग चाहिँ सुरुवात भएको मानिन्छ होइन। कहिलेसम्म त? अमेरिका पत्ता नलाग्दासम्म। मध्यकालीन युगको भनेको चाहिँ नर्मली अमेरिका पत्ता नलाग्दासम्म अथवा अमेरिका पत्ता नलागेसम्मको युगलाई चाहिँ हामी मध्यकालीन युग भन्छौँ। रोमन साम्राज्य पतनदेखि है, रोमन साम्राज्य पतनदेखि, रोमन साम्राज्य है, साम्राज्य पतनदेखि अमेरिका पत्ता नलाग्दासम्म, अमेरिका पत्ता नलाग्दासम्म है, अमेरिका पत्ता नलाग्दासम्म है, अमेरिका पत्ता नलाग्दासम्मको युग भनेको चाहिँ मध्यकालीन युग। अब तपाईँहरूले चाहिँ यो रोमन साम्राज्यको पतन चाहिँ कहिले भयो भन्ने कुरा बुझ्नुहुन्छ भने सन् 452मा भयो है, सन् 452मा। र यसै गरेर अमेरिका पत्ता कहिले लाग्यो? 1942मा होइन, सन् 1942मा अमेरिका पत्ता लागेको थियो। यही कुरा त हो नि होइन। 452देखि सन् 452 भनेको चाहिँ रोमन साम्राज्यको पतन भएको अवधि हो र अमेरिका भनेको चाहिँ सन् 1492 है, सन् 92। यो अवधिलाई चाहिँ हामी विश्व इतिहासको के भन्दो रहेछौँ? मध्यकालीन युग भनेर भन्दो रहेछौँ है। 452 देखि 1492 सम्मको अवधि, अमेरिका पत्ता नलागेसम्मको अवधि। अनि आधुनिक इतिहासको सुरुवात चाहिँ सामान्यतया चाहिँ पुनर्जागरणकाल, जुन चाहिँ 13औं शताब्दीबाट विकास भएको पुनर्जागरणकालदेखि दाँतेको जन्मसम्मको इतिहासलाई हामी के भन्छौँ? आधुनिक युग भनेर भन्छौँ है। दाँतेको जन्मदेखि के अरे पुनर्जागरणदेखि अथवा चाहिँ आधुनिक युगको सुरुवात भनेको हामी कुनलाई चिन्छौँ? पुनर्जागरण। पुनर्जागरणलाई आधुनिक इतिहासको स्वरूपका रूपमा लिन्छौँ, पुनर्जागरणदेखि चाहिँ दाँतेको जन्मसम्म है। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। अब आधुनिक युग भनेको चाहिँ पुनर्जागरण है। पुनर्जागरण यो पछि के हो त? पुनर्जागरण यो म तपाईँलाई इटालीको फ्लोरेन्स सहरबाट चाहिँ विकास भएको पुनर्जागरण हैन। पुनर्जागरणदेखि दाँतेको जन्मसम्म, दाँतेको जन्मसम्म है, पुनर्जागरणदेखि दाँतेको जन्मसम्म यो भनेको चाहिँ 13औं शताब्दीदेखि 13औं शताब्दीदेखि 16औं शताब्दीसम्म है, 16औं शताब्दीसम्म। अब यसरी चाहिँ समकालीन युग भनेको हाल चलिरहेको है, हाल चलिरहेको युग भनेको चाहिँ समकालीन युग। विश्व इतिहासका विभिन्न कालखण्डमा चाहिँ हाल चलिरहेको युगलाई हामी समकालीन युग भन्छौँ। यसरी बुझ्नु पर्यो। र प्राग इतिहास भनेको चाहिँ प्रारम्भिक युग रहेछ है, प्रारम्भिक युग है, प्रारम्भिक युग। यसै गरेर चाहिँ हामी यसलाई हिम युग पनि भन्छौँ है, हिम युग भनेर पनि भन्छौँ, अथवा प्रमाणको युग पनि भन्छौँ है। प्रमाणको युग भनेर कुन युगलाई चिनिन्छ? प्राग ऐतिहासिक युग। अनि हिम युग भनेर कुन युगलाई चिनिन्छ? प्राग ऐतिहासिक युग। र प्रारम्भिक अथवा सुरुवातको युग भनेको पनि को रहेछ? प्रारम्भिक युग। प्रारम्भिक भनेको सुरुको, जस्तै चाहिँ हामीले नेपालको इतिहासलाई चाहिँ प्राचीन काल, मध्यकाल, आधुनिक काल होइन, 900 1825, त्योभन्दा पछाडि आधुनिक इतिहास भनेर जसरी चाहिँ हामीले पहिलोको युग भनेर प्राचीन 936 भन्दा पहिला त्यसरी पढेको थियौँ नि, त्यो भनेको पनि ईसापूर्व 10,000 देखि ईसापूर्व 6000। र एउटा कुरा तपाईँले के बुझ्नु होला भने सन् विक्रम सम्वत है, सन् विक्रम सम्वतको मिति भनेको चाहिँ बढ्दै जान्छ। जस्तै इक्जाम्पलको लागि अहिले 2081 भयो, अर्को वर्ष 2082 हुन्छ र यसै गरेर चाहिँ 82 हुन्छ र त्यसपछि चाहिँ 2024 भयो 25 हुन्छ। सन् विक्रम सम्वतको चाहिँ जति चाहिँ भविष्यतर्फ जाँदै गयो त्यति चाहिँ के हुन्छ, सङ्ख्या बढ्दै जान्छ। तर ईसापूर्वको सङ्ख्या भनेको घट्दै जान्छ है। एकजना साथीले मलाई सोध्नुहुन्थ्यो यो ईसापूर्वको किन जन्मभन्दा मृत्यु चाहिँ अगाडि भयो सर, पहिला चाहिँ जन्मिनु पर्ने नि बल्ल पो मृत्यु हुन्छ। ईसापूर्वको डेट तपाईँले देख्ने बित्तिकै त्यो भनेको चाहिँ जति ईसापूर्व भनेको पहिलाको भने हो कि पूर्व भनेको त सङ्ख्या त धेरै भयो हो। यसरी चाहिँ बुझ्नु पर्यो, ईसापूर्व 10,000 देखि ईसापूर्व 6000 सम्म भने है। यसरी चाहिँ तपाईँहरूले प्रागैतिहासिक युग, प्राचीन युग, मध्यकालीन युग र आधुनिक युग र समकालीन युग गरेर विश्व इतिहासमा विशेष गरेर इतिहासका पिता, फादर अफ हिस्ट्री भनेर हामी चिनिने हेरोडोटसका अनुसार चाहिँ विश्व इतिहासलाई कति कालखण्डमा विभाजन गरिएको छ भनेर सोध्यो भने यो कालखण्डमा विभाजन गरिएको छ भनेर बुझ्नु होला। अब यसमा चाहिँ मैले तपाईँलाई भनिहालेँ दुईटा कुरा चाहिँ नछुटाउनु होला। प्रारम्भिक युग भनेर हामी प्राग ऐतिहासिक युगलाई चिन्छौँ र प्राग ऐतिहासिक युगका पनि दुईवटा कालखण्ड छन्। अब यो प्राग ऐतिहासिक युग सर तपाईँलाई भनिहालेँ, प्राग ऐतिहासिक युग है, प्राग ऐतिहासिक युगलाई पनि दुईवटा कालखण्डमा विभाजन गरिएको छ होइन। अब यो अरू तपाईँले समकालीन भनेको हाल चलिरहेको भन्ने कुरा बुझ्नुभयो। एउटा भनेको चाहिँ पूर्वपाषाण युग भन्छ है, पूर्वपाषाण है, पूर्वपाषाण। अर्को भनेको चाहिँ नवपाषाण है, पूर्वपाषाण र नवपाषाण गरेर चाहिँ प्राग इतिहासलाई चाहिँ दुईवटा भागमा विभाजन गरिएको छ होइन। यो पूर्वपाषाण भनेको चाहिँ ढुङ्गाको औजारको विकासदेखि लगेर चाहिँ बनाउन थालेदेखि हालभन्दा 11,000 वर्ष पूर्वको समयलाई चाहिँ हामी पूर्वपाषाण युग भन्छौँ होइन। यो भनेको चाहिँ ढुङ्गाको औजार बनाउन थालेदेखि है, थालेदेखिको चाहिँ यो पूर्वपाषाण एक आज हालभन्दा 11,000 वर्षभन्दा पहिला है देखि हालभन्दा 11,000 वर्ष पहिलाको समय है, पहिलाको समय भनेको चाहिँ यो चाहिँ प्राग ऐतिहासिक अन्तर्गतको पूर्वपाषाण युग हो। र नवपाषाण युग भनेको चाहिँ हालबाट भनेर लेख्नुहोस् न, हालबाट 10,000 वर्ष, 10,000 वर्ष पूर्वदेखि, पूर्व भनेको पहिला है, पूर्वदेखि 6,000 वर्ष, 6000 वर्ष पूर्वसम्म है, पूर्वसम्म हालबाट चाहिँ 10,000 वर्षदेखि पहिलादेखि 6000 वर्ष पहिलालाई चाहिँ हामी नवपाषाण युग भनेर भन्छौँ। यसरी चाहिँ नवपाषाण युग र पूर्वपाषाण युग गरेर प्राग इतिहासलाई चाहिँ दुईवटा कालखण्डमा, जसलाई चाहिँ हामी प्रारम्भिक युग, यसै गरेर हिमयुग जस्ता उपनामले समेत पनि चिन्छौँ भन्ने कुरा बुझ्नु है। ल, अब यसरी चाहिँ पहिलो पटक चाहिँ ढुङ्गाबाट अथवा चाहिँ आगोबाट, ढुङ्गाबाट ढुङ्गा जुदाएर आगो बालेर चाहिँ आगोको विकास चाहिँ कुन युगबाट भएको रहेछ त? पूर्वपाषाण युगदेखि है। यो पूर्वपाषाण भनेको चाहिँ आगोको विकास भएको, आगोको विकास है, आगोको विकास चाहिँ हैन ढुङ्गाबाट ढुङ्गा जुदाएर आगोको विकास भनेको पूर्वपाषाणबाट भयो। र यसलाई चाहिँ प्राग ऐतिहासिक अन्तर्गतको दुईवटा युग, पूर्वपाषाणबाट चाहिँ ढुङ्गाको औजार बनाउन थालेदेखि हैन 11,000, हालभन्दा 11,000 वर्षभन्दा पहिलाको युग भनेको पूर्वपाषाण र नवपाषाण भनेको हालभन्दा 10,000 वर्षदेखि 6,000 वर्षसम्मको अवधिलाई चाहिँ हामी नवपाषाण युग भन्छौँ। र यो पाँचवटा कुरा चाहिँ एकदमै बुझ्नु होला है। पाँचवटा भनेको चाहिँ प्राग ऐतिहासिक युग, प्राचीन युग, मध्यकालीन युग र आधुनिक युग र समकालीन युग गरेर विश्वको इतिहासलाई चाहिँ कतिवटा पाँचवटा युगहरूमा यसरी चाहिँ विभाजन गरिएको छ है। ल, अब यसपछि सुरु गरौँ साथीहरू। यसपछि हामी जाउँ मिश्रको सभ्यता। पहिला सुरुमा चाहिँ विभिन्न सभ्यता है, विश्व प्रसिद्ध विभिन्न सभ्यता भनेर लेख्नुहोस्। विश्व प्रसिद्ध विभिन्न सभ्यता, विश्व प्रसिद्ध विभिन्न सभ्यताहरू, विश्व प्रसिद्ध विभिन्न सभ्यताहरू भनेर लेख्नुहोस्। विभिन्न सभ्यताहरू, विश्व प्रसिद्ध विभिन्न सभ्यताहरू भनेर लेख्नुहोस्। र त्यसपछि एकमा लेख्नुहोस् मिश्रको सभ्यता है। विभिन्न सभ्यताहरू छन्, त्यो सभ्यताहरूको बारेमा चाहिँ हामी के गर्छौँ, पढ्छौँ है। मिश्रको सभ्यता भनेर लेख्नुहोस् हैन। विश्वका प्रसिद्ध विभिन्न सभ्यताहरू र त्यस अतिरिक्त चाहिँ मिश्रको सभ्यता है। अब यसपछि मैले सुरु गरेँ ल। ईसापूर्व 3400मा, ईसापूर्व 3400, ईसापूर्व 3400बाट प्रारम्भ भएको, ईसापूर्व 3400बाट है, ईसापूर्व 3400बाट प्रारम्भ भएको, प्रारम्भ भनेको सुरुवात है, प्रारम्भ भएको यो सभ्यता, प्रारम्भ भएको यो सभ्यता है, प्रारम्भ भएको यो सभ्यता, यो सभ्यता विश्वको सबैभन्दा पुरानो सभ्यता हो। विश्वको सबैभन्दा पुरानो सभ्यता हो, विश्वको सबैभन्दा पुरानो सभ्यता हो, पुरानो सभ्यता है, विश्वको सबैभन्दा पुरानो सभ्यता। अनि मिश्रको सभ्यता कुन नदीबाट विकास भएको थियो त? मिश्रको सभ्यता, मिश्रको सभ्यता, मिश्रको सभ्यता नाइल नदी है, सबैभन्दा विश्वको सबैभन्दा लामो नदी नाइल नदी, नाइल नदीबाट विकास, नाइल नदी किनारबाट विकास भएको, किनारबाट विकास भएको है, नाइल नदी किनारबाट विकास भएको सभ्यता। र त्यो कारणले गर्दाखेरि चाहिँ हेरोडोटसले चाहिँ नाइल नदी के भनेका छन् त? मिश्रको वरदान हैन। विशेष गरेर चाहिँ नाइल नदी कुनलाई उपनामले चिनिन्छ त? नाइल अथवा मिश्र भनेको चाहिँ मिश्रको सभ्यता नाइल नदीको वरदान भनेर चाहिँ हामी मिश्रको सभ्यतालाई चिन्छौँ। कारण भनेको चाहिँ मिश्रको सभ्यता चाहिँ नाइल नदी किनारबाट विकास भएको थियो। त्यही कारणले गर्दा हेरोडोटसले के भनेका छन् भने हेरोडोटस अनुसार है, हेरोडोटस अनुसार नाइल नदीको वरदान है, गिफ्ट अफ नाइल, नाइल नदीको वरदान, नाइल नदीको वरदान भनेर चाहिँ कुन सभ्यतालाई चिनिन्छ? नाइल नदी गिफ्ट अफ नाइल भनेर चाहिँ हामी मिश्रको सभ्यतालाई चिन्छौँ है। मिश्रको सभ्यता, मिश्रको सभ्यता। र कुन देश भनेर सोध्यो भने इजिप्ट है। देश चाहिँ कुन त? इजिप्ट। इजिप्टलाई चाहिँ हामी गिफ्ट अफ नाइल हैन, देश भनेको चाहिँ इजिप्ट भयो। र कुन सभ्यतालाई चाहिँ नाइल नदीको वरदानका रूपमा लिइन्छ हेरोडोटसका अनुसार हैन, हेरोडोटस है, हेरोडोटस, हेरोडोटसका अनुसार भनेर तपाईँलाई यसरी सोध्न सक्छ। यो कुराहरू चाहिँ बुझिराख्न पर्यो, ठिक छ। ल, यसलाई कपी गर्नुहोस् त। ओके, अब योसँग सम्बन्धित अन्य केही मैले बुलेटहरू म तपाईँलाई लेखिदिएँ हैन। सर्वप्रथम शासन गर्ने देवगण है, सर्वप्रथम शासन, सर्वप्रथम शासन भनेको चाहिँ देवगणको शासन थियो है। किंवदन्ती अनुसार चाहिँ नाइल नदीमा सर्वप्रथम शासन गर्ने भनेको चाहिँ देवगणको शासन थियो। र पिरामिडको सभ्यता, हामी यसलाई उपनाम, मिश्रको सभ्यतालाई चाहिँ कुन उपनामले चिनिन्छ त? पिरामिडको सभ्यता उपनामले चिनिन्छ, पिरामिडको सभ्यता है।
पिरामिडको सभ्यता भनेर कुन सभ्यतालाई चिनिन्छ भनेर सोध्यो भने चाहिँ मिश्रको सभ्यता। किन हामी मिश्रको सभ्यतालाई चाहिँ पिरामिडको सभ्यता भन्छौँ भने विशेष गरेर चाहिँ विश्वका उत्कृष्ट वास्तुकलाको चाहिँ नमुना अथवा चाहिँ उत्कृष्ट पिरामिडको नमुना मिश्रको सभ्यता हो है। यो कुरा चाहिँ तपाईँले बुझ्नु होला। र ठुलो पिरामिड को जुन यो गिजाको पिरामिड छ, गिजे पिरामिड भनेर भन्छ हैन। यो विशेष गरेर चाहिँ यो गिजे पिरामिड भनेको त्यति बेला खुपु हैन, खुपु भनेको चाहिँ सबैभन्दा त्यहाँका चाहिँ प्रसिद्ध राजा हैन, खुपुको हैन, खुपुलाई त्यति राजाहरूलाई चाहिँ विशेष गरेर फारो है, फारो। अब यो चाहिँ एउटा कुरा बुझ्नुपर्छ हैन। त्यसै गरेर अर्को भनेको चाहिँ खुपु भन्ने बुझ्नुपर्छ, अर्को भनेको चाहिँ गिजे भन्ने बुझ्नुपर्छ है। यो के हो त यो भनेका मैले तपाईँलाई सरस्वती भने हैन। ल हेर्नुहोस्, फारो हो, यसै गरेर खुपु, यसै गरेर गिजे है, त्यो कुरा बुझ्नुहोस्। ल हेर्नुहोस्, गिजे अथवा गिजाको पिरामिड। अब हेर्नुहोस् त, यो खुपु भनेको चाहिँ विशेष गरेर गिजा क्षेत्रमा पिरामिड भएका प्रसिद्ध, सबैभन्दा प्रसिद्ध मिश्रका राजा है। मिश्रका राजा भनेको चाहिँ खुपु। फारोह भनेको चाहिँ राजाको उपनाम अथवा राजालाई बोलाउने है, राजालाई बोलाउने शब्द भनेको चाहिँ फारोह है। विशेष गरेर चाहिँ मिश्रको सभ्यतामा राजालाई के भनिन्थ्यो भनेर सोध्यो भने फारोह भनिन्थ्यो। र यो गिजे भनेको विश्वको प्रसिद्ध पिरामिड है, प्रसिद्ध पिरामिड चाहिँ कुन क्षेत्र, पिरामिड भएको क्षेत्र है, विश्वको सबैभन्दा खुपु हो। र विश्वको सबैभन्दा प्रसिद्ध पिरामिड भनेको चाहिँ के अरे गिजे हो, यसलाई चाहिँ हामी गिजा पनि भन्छौँ। र यो गिजाको पिरामिड बनाउन चाहिँ करिब करिब 1 लाख मजदुरहरूलाई चाहिँ 20 वर्ष लागेको थियो क्या है। 1 लाख मजदुर पिरामिड बनाउनका लागि 1 लाख है, 1 लाख मजदुरलाई 20 वर्ष लागेको। हेर्नुहोस् त, 1 लाख मजदुरलाई 20 वर्ष लागेको। यो चाहिँ गिजाको पिरामिड है, गिजाको पिरामिड, यो गिजाको पिरामिड बनाउन लागेको, गिजाको पिरामिड भनेको चाहिँ बनाउन लागेको अवधि भनेको चाहिँ 1 लाख मजदुरहरूलाई 20 वर्ष लागेको थियो। र यो चाहिँ गिजे अथवा गिजा भनेको चाहिँ विश्वको सबैभन्दा प्रसिद्ध पिरामिडको चाहिँ वास्तुकलाको उदाहरण भनेर हामी चिन्छौँ। अब यो गत वर्ष चाहिँ खरिदारलाई यही क्वेसन सोधेको थियो, के हो त पिरामिड भनेको? मिश्रको सभ्यतामा पिरामिडको अर्थ के हुन्छ? तत्कालीन मिश्र राजाहरूको चिहान, चिहान भनेको गाड्ने ठाउँ, राजाहरूलाई गर्ने ठाउँ, चिहान भनेको चाहिँ पिरामिड है। मिश्रको सभ्यता अन्तर्गत पिरामिडले के अर्थ जनाउँछ? खरिदारलाई गत वर्ष यही क्वेसन सोधेको थियो, के भन्छ त? मिश्रको राजाहरूको चिहान है। पिरामिड भनेको के हो त? पिरामिड भनेको धेरैले बिगार्नु भएको थियो, गत वर्ष यो क्वेसन खरिदारमा सोधेको थियो। पिरामिड भनेको चाहिँ मिश्रको सभ्यता अन्तर्गतको पिरामिड भनेको चाहिँ राजाहरूको चिहान भन्ने हुन्छ है। तत्कालीन मिश्रका है, तत्कालीन मिश्रका राजाहरूको चिहान, मिश्रका राजाहरूको चिहानलाई चाहिँ के भन्छौँ? चिहान भनेको चाहिँ पिरामिड भनेको त्यो रहेछ, चिहान रहेछ। र सर्वप्रथम चाहिँ यो विशेष गरेर पिरामिडको सभ्यता भनेर चाहिँ हामी मिश्रको सभ्यता, किनकि विश्व प्रख्यात पिरामिडहरू अथवा चाहिँ पिरामिडको वास्तुकलाको चाहिँ उदाहरण अथवा विकास हैन, प्रसिद्ध पिरामिड, समग्र कुराहरू चाहिँ मिश्रको सभ्यतामा भएको कारणले गर्दा यसरी चाहिँ तपाईँहरूले यो चाहिँ बुझ्नु पर्यो, ठिक छ। ल, यसै गरेर अब मिश्रको सभ्यता को चाहिँ प्रमुख आदर्श है, मिश्रको सभ्यताको प्रमुख आदर्श के थियो त? सभ्यताको प्रमुख आदर्श है, मिश्रको सभ्यताको प्रमुख आदर्श अथवा यो चाहिँ कुन सभ्यताको चाहिँ प्रमुख आदर्श थियो भनेर तपाईँलाई सोध्न सक्छ। मिश्रको सभ्यताको प्रमुख आदर्श भनेको चाहिँ आत्मा अमर छ हैन, आत्माको अमरता र एकमात्र ईश्वर है। आत्मा चाहिँ अमर छ, आत्माको अमरता भनेको आत्मा अमर छ भन्ने चाहिँ सिद्धान्त थियो। आत्माको अमरता, आत्मा भनेको सधैँ कहिल्यै मर्दैन, अमर छ, अमरता र आत्माको अमरता र यसै गरेर चाहिँ एकमात्र ईश्वर है, एकमात्र ईश्वरको अवधारणा, एकमात्र ईश्वरको अवधारणा भनेको चाहिँ अवधारणा कुन सभ्यतासँग सम्बन्धित छ भनेर तपाईँलाई सोध्यो भने चाहिँ यो चाहिँ मिश्रको सभ्यतासँग सम्बन्धित छ। र मिश्रको चाहिँ मुख्य सिद्धान्त भनेको चाहिँ के थियो त? मिश्रको चाहिँ मिश्रहरूको मुख्य सभ्यता भनेको शान्तिसँग बसौँ र अरूलाई पनि बस्न दिउँ, यो भनेको मिश्रहरूको चाहिँ प्रमुख सिद्धान्त भनेको चाहिँ कुन सभ्यताको? शान्तिसँग बसौँ र अरूलाई पनि बस्न दिउँ है। यो भनेको चाहिँ मुख्य सिद्धान्त है, मिश्रको सभ्यताको चाहिँ मुख्य सिद्धान्त, प्रिन्सिपल है। मुख्य सिद्धान्त भनेको चाहिँ शान्तिसँग बसौँ, शान्तिसँग बसौँ, शान्तिसँग बसौँ, अरूलाई पनि बस्न दिउँ है। शान्तिसँग बसौँ, अरूलाई पनि बस्न दिउँ है। शान्तिसँग बसौँ, अरूलाई पनि बस्न दिउँ भन्ने सिद्धान्त चाहिँ दिउँ है। अरूलाई पनि बस्न दिउँ भन्ने सिद्धान्त चाहिँ कुन सभ्यतासँग सम्बन्धित छ अथवा चाहिँ यो कुन अवधारणासँग सम्बन्धित छ त, कुन सिद्धान्तको अवधारणासँग सम्बन्धित छ भनेर तपाईहरुलाई सोध्न सक्छ है। ल ओके, अर्को कुरा चित्राक्षर लिपि। चित्राक्षर लिपिको विकास भएको सभ्यता है। चित्राक्षर लिपि, चित्राक्षर लिपिको विकास, चित्राक्षर लिपिको विकास विशेष गरी यसलाई चाहिँ यो चित्राक्षर लिपि भनेको पछि चाहिँ यो वान ह्यान्ड हैन, वान ह्यान्ड पनि हामी यसलाई चाहिँ भन्छौँ हैन। यसलाई चाहिँ विशेष गरेर चाहिँ चित्राक्षर लिपि र हाइरोग्लिफिक है, हाइरोग्लिफिक, हाइरोग्लिफिक यसलाई चाहिँ पछि हाइरोग्लिफिक पनि भनिन्छ। हाइरोग्लिफिक, हाइरोग्लिफिक भनेको चाहिँ के हो भने चित्राक्षर लिपिको विकास भनेको चाहिँ मिश्रको सभ्यताबाट भएको थियो र यसमा चाहिँ चित्राक्षर लिपिको विकास भएको थियो, जसलाई चाहिँ हामी के भन्छौँ, हाइरोग्लिफिक भनेर भन्छौँ भन्ने कुरा बुझ्नु पर्यो। विशेष गरी मन्दिरमा चाहिँ यो चित्राक्षर लिपि भनेको के हो भने मन्दिर तथा पिरामिडमा लेखिने चाहिँ लिपि है। यो चित्राक्षर लिपि भनेको चाहिँ मन्दिर र पिरामिड है, मन्दिर र पिरामिडमा लेखिने लिपि भनेको चाहिँ, लेखिने लिपि भनेको चाहिँ लिपिको नाम के रहेछ त? लिपिको नाम भनेको चाहिँ चित्राक्षर लिपि रहेछ। र चित्राक्षर लिपिको विकासलाई चाहिँ के भनिन्छ? हाइरोग्लिफिक भनेर भनिन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो है। ल, अनि यसै गरेर चाहिँ जोड घटाउ गुणान भाग हैन, यो चाहिँ विकास, जोड घटाउ, जोड यसै गरेर घटाउ, यसै गरेर गुणान भागको विकास है, जोड घटाउ गुणान भागको विकास। तर चाहिँ यो सभ्यतामा चाहिँ यो दशमलवहरू, पर्सेन्टेजहरू यस्ता कुराहरू चाहिँ थिएनन् हैन, शून्य यसै गरेर चाहिँ पर्सेन्टेज भन्ने चाहिँ थिएन, तर चाहिँ जोड घटाउ हैन भागको ज्ञान भन्ने चाहिँ थियो है। यो कुरा चाहिँ बुझ्नु पर्यो। जोड घटाउ गुणान भागको चाहिँ विकास भएको सभ्यता भनेर चाहिँ हामी यसलाई भन्छौँ है। यो कुरा चाहिँ बुझ्नु पर्यो। र अर्को भनेको चाहिँ आगोको विकास, आगोको विकास है, आगोको विकास भएको सभ्यता भनेको चाहिँ मिश्रको सभ्यता हो। र त्यसपछि सन्तानको नाम भनेको आमा र हजुरआमाको नामबाट राख्नुपर्ने है। सन्तानको नाम, सन्तानको थर है, सन्तानको थर, सन्तानको नाम चाहिँ हजुरआमा आमाको थर भनेर लेख्नुहोस् न। सन्तानको नाम चाहिँ के हुन्थ्यो त? सन्तानको नाम भनेको चाहिँ आमाको है, सन्तानको नाम अथवा चाहिँ तपाईँले विशेष गरेर चाहिँ सन्तानको आमाको नामबाट सन्तानको पछि चाहिँ नाम आयो, अनि त्यसपछि थर, सन्तानको थर है। जस्तै मानौँ मैले इक्जाम्पल तपाईँलाई दिएँ है, सन्तानको नाम सन्तानको थर भन्दा पनि तपाईँले चाहिँ के बुझ्नु पर्यो भने सन्तानको थर चाहिँ आमाको नामबाट है, आमाको नामबाट राख्ने चलन है, चलन। जस्तै मैले एउटा इक्जाम्पल दिएँ, जस्तै इक्जाम्पल कस्तो हो भने ल मानौँ तपाईँको आमाको नाम भनेको चाहिँ विशेष गरेर र मानौँ ल कुमारी भयो है, आमाको नाम भनेको कुमारी भयो र अब तपाईँको नाम भनेको चाहिँ ल सीता भयो भने अब यो सीता, अब यसको चाहिँ कास्ट के हुन्छ, सीता कुमारी हुने भन्ने हो क्या। यो चाहिँ यो भन्नको खोजेको मतलब भनेको चाहिँ आमाको नामबाट चाहिँ के हो त सन्तानको थर राख्ने चाहिँ प्रचलन थियो मिश्रको सभ्यतामा भन्ने मैले तपाईँलाई इक्जाम्पल दिएर बुझाएँ है। यो भनेको चाहिँ यस्तो हो है, ठिक छ, बुझ्नु पर्यो। अनि यसै गरेर चाहिँ मिश्रको सभ्यताबाट नै कागज, कलम, मसीको आविष्कार भएको थियो तथा विकास है, कागजको विकास है, कागज, यसै गरेर कलम र मसीको विकास है, कागज, कलम र मसीको विकास भएको सभ्यता, विकास भएको सभ्यता भनेर पनि हामी कसलाई चिन्छौँ त? मिश्रको सभ्यतालाई चिन्छौँ। यो कुरा तपाईँले बुझ्नु पर्यो। र अघि यो जुन चित्राक्षर लिपि अथवा चाहिँ हामी हाइरोग्लिफिक भनेर भन्छौँ, यसलाई चाहिँ हामी कुन उपनामले चिन्छौँ त? सर्ट ह्यान्ड लिपि भनेर पनि चिन्छौँ है। के भनेर चिन्छौँ त? यसको उपनाम भनेको चाहिँ सर्ट ह्यान्ड है, सर्ट ह्यान्ड लिपि, सर्ट ह्यान्ड लिपि है, सर्ट ह्यान्ड लिपि भनेको चाहिँ यो हाइरोग्लिफिक। मैले भनिसकेँ मन्दिर र पिरामिडमा लेखिने लिपि भनेको चाहिँ चित्राक्षर लिपि थियो मिश्रको सभ्यतामा र त्यसलाई चाहिँ हामी त्यो लिपिलाई चाहिँ के पनि भनिन्छ त? हाइरोग्लिफिक लिपि भनिन्छ। र यो हाइरोग्लिफिक लिपिको उपनाम भनेको चाहिँ सर्ट ह्यान्ड लिपि भनेर चिनिने यो लिपि भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। ल, यसरी चाहिँ तपाईँले ध्यान दिनु पर्यो। र साथसाथै चाहिँ आगो र ढुङ्गाको पहिचान भएको यो मिश्रको सभ्यतालाई चाहिँ तीन भागमा विभाजन गरिएको छ है। आगो र ढुङ्गाको चाहिँ अथवा चाहिँ ढुङ्गाबाट चाहिँ ठोक्क्याएर आगोको चाहिँ विकास भएको होइन, आगो र ढुङ्गाको विकास भएको यो सभ्यता, विकास भएको यो सभ्यतालाई तीन भागमा विभाजन गरिएको छ है। तीन भागमा विभाजन गरिएको छ, तीन भागमा विभाजन गरिएको छ। मिश्रको सभ्यतालाई चाहिँ कति भागमा विभाजन गरिएको रहेछ त? तीन भागमा विभाजन गरिएको छ। अब जसमध्ये चाहिँ यो तीन भागमा भनेको चाहिँ के के हो त है? आगो र ढुङ्गाको विकास भएको योमा चाहिँ एउटा पिरामिड युग, एउटा सामन्त युग, अर्को भनेको चाहिँ साम्राज्य युग है। एकमा पिरामिड युग है, पिरामिड युग, अर्को भनेको चाहिँ सामन्त युग है, सामन्त युग, अर्को भनेको साम्राज्य युग, साम्राज्य युग है। साम्राज्य युग गरेर चाहिँ मिश्रको सभ्यतालाई हामी तीनवटा भागमा विकास गरेका छौँ। र पिरामिड युग भनेको चाहिँ ईसापूर्व 3400 देखि ईसापूर्व 2500 है। यो भनेको चाहिँ ईसापूर्व 3400, ईसापूर्व 3400 देखि ईसापूर्व 2500 सम्मको अवधि भनेको चाहिँ पिरामिड युगको सुरुवात भनेको चाहिँ ईसापूर्व 3400 देखि ईसापूर्व 2500 मा अन्त्य भएको रहेछ। विशेष गरेर चाहिँ यो समय अवधिमा चाहिँ पाँचवटा वंशहरूले चाहिँ शासन गरेका थिए भन्ने कुरा हुन्छ। अथवा पिरामिड युगमा चाहिँ विभिन्न राजाहरूमध्ये पाँचवटा युग भनेको चाहिँ पिरामिड युगको अन्त्यदेखि होइन, अथवा चाहिँ 2500 ईसापूर्व 2500 देखि के भयो चाहिँ समाप्तिपछि ईसापूर्व 2500 देखि ईसापूर्व 1800 सम्मको अवधिलाई हामी सामन्त युग भन्छौँ। र साम्राज्य युग भनेको 1800 देखि ईसापूर्व 1800 देखि 1000 बिचको समयलाई चाहिँ हामी साम्राज्य युग भनेर भन्छौँ है। ईसापूर्व 1800 देखि है ईसापूर्व 1000 सम्मको अवधिलाई चाहिँ हामी साम्राज्य युग भन्छौँ। यसरी चाहिँ मिश्र तीन भागमा चाहिँ विभाजन भएको पाइन्छ भन्ने कुरा बुझ्नु पर्यो है। सामन्त युग भनेको पिरामिड युगको अन्त्य भनेको चाहिँ 2500मा पिरामिड युगको अन्त्य भयो ईसापूर्व, र 2500मा अन्त्य भइसकेपछि ईसापूर्व 2500 देखि ईसापूर्व 1800 सम्म, त्यसपछि सामन्त युग र साम्राज्य युग। अब तपाईँलाई सभ्यता भनेको के रहेछ? पिरामिड युग। अब यो पिरामिडहरू मैले तपाईँलाई भनिसकेँ, मिश्रका राजाहरूको चिहान त्यति बेला चाहिँ यही युगहरूमा चाहिँ अलिकति के त बढी प्रचलित थियो है। यो कुराहरू चाहिँ तपाईँले बुझ्नु पर्यो ल है त। यो चाहिँ यो भनेको चाहिँ पहिलो भयो है, पहिलो मिश्रको सभ्यताको पहिलो युग भनेको पिरामिड युग र साम्राज्य युग भनेको चाहिँ अन्तिम युग भयो है। यो बेसिक कुराहरू पनि तपाईँले जानिराख्नुहोस्। यो चाहिँ मिश्रको सभ्यता अन्तर्गतका तीनवटा युगहरू भन्ने कुरा ध्यान दिनु पर्यो है। ल ओके, अब यसपछि मिश्रको सभ्यतापछि हामी अर्को सभ्यता हेरौँ, मेसोपोटामियाको सभ्यता। अब तपाईँले धेरै अरू सभ्यताहरू पनि छ, मेसोपोटामियाको सभ्यता, सुमेरियाको सभ्यता होइन, बेबोलियनको सभ्यता, बेबोलोनियाको सभ्यता, यसै गरी सिन्धु घाँटीको सभ्यता, युनानी सभ्यता, अनि यसै गरेर अरू सभ्यताहरू तपाईँहरूले चाहिँ म्याग्ना कार्टाका कुराहरू होइन, यो समग्र कुराहरू चाहिँ पुनर्जागरण, गौरवमय क्रान्ति, औद्योगिक क्रान्ति, फ्रान्सेली राज्य, समग्र कुराहरू छ। हामीले चाहिँ यो पढ्छौँ होइन। यो चाहिँ मैले तपाईँलाई यो कुराहरू छलफल गर्छु भनेर तपाईँलाई भनिहालेँ। र त्यसमा अब चाहिँ अब लेख्नुहोस् मेसोपोटामियाको सभ्यता भनेर लेख्नुहोस् है, लेख्नुहोस् त मेसोपोटामियाको सभ्यता। अब यो मेसोपोटामियाको सभ्यता भनेको विशेष गरेर चाहिँ यो पूर्वी सिरियाको र इरानको ठुलो भाग टिग्रिस नदी, टिग्रिस नदी है, टिग्रिस नदी है, मेसोपोटामियाको सभ्यता भनेको टिग्रिस नदी र युफ्रेटस नदी, युफ्रेटस नदीको किनारबाट, नदीको किनारबाट विकास भएको सभ्यता है, विकास भएको सभ्यता, विकास भएको सभ्यता। विशेष गरेर चाहिँ जति पनि यो सभ्यताहरूको विकास भएको छ त्यो चाहिँ नदी किनारहरूबाट विकास भएको थियो। तपाईँहरूलाई चाहिँ विश्वका विभिन्न प्रमुख सभ्यताहरू चाहिँ केबाट विकास भएको थियो भनेर सोध्यो भने नदी किनारबाट है। नदी किनारबाट चाहिँ प्रायः सबै सभ्यताहरू चाहिँ यो नदी किनारबाट विकास भएको छ है। नदी किनारबाट विकास भएको थियो, नदी किनारबाट विकास भएको थियो भन्ने कुरा बुझौँ हैन। समस्या हो, राइट। नदी किनारबाट विकास भएको सभ्यता भन्ने कुरा तपाईँले बुझ्नु पर्यो, अथवा चाहिँ नदीको किनारबाट विकास भएको थियो विभिन्न सभ्यताहरू। र मेसोपोटामियाको सभ्यता भनेको चाहिँ टिग्रिस नदी र युफ्रेटस नदी है, युफ्रेटस भनेर भन्छ, यो नदीबाट चाहिँ मेसोपोटामियाको सभ्यता विकास भएको थियो। र हाल चाहिँ यो मेसोपोटामियाको सभ्यता भनेको हालको चाहिँ देशमा चाहिँ अवस्थित छ भनेर सोध्यो भने सिरिया र इरान है, सिरिया र इरान। हाल भनेको चाहिँ के हो त? भनेको हाल सिरिया र इरान है। यो मेसोपोटामियाको सभ्यता चाहिँ हालको कुन स्थानबाट चाहिँ विकास भएको थियो भनेर सोध्यो भने सिरिया र इरान देशबाट चाहिँ विकास भएको थियो। र एउटा चाहिँ 2074 सालको सेक्सन अफिसरलाई के भनेर सोधेको थियो भने यो टिग्रिस नदी र यसै गरेर चाहिँ युफ्रेटस नदीको दोभान चाहिँ कुन सहर अथवा यो दुईवटाहरूको दोभान चाहिँ कुन सहर हो भनेर सोधेको थियो है। यो भनेको 2074 सालको अफिसरलाई त्यो भनेको चाहिँ बगदाद है। बगदाद भनेको चाहिँ यो बगदाद भनेको टिग्रिस र युफ्रेटस नदीको दोभान है, नदीको दोभान स्थान चाहिँ कुन सहर हो त है, दोभान सहर अथवा कुन सहरमा चाहिँ दोभान भएको छ, यो चाहिँ बगदाद। यो अफिसर 2074 सालमा सोधेको क्वेसन हो, यो कुरा पनि बुझ्नु होला। र मेसोपोटामियाको सभ्यतालाई हामी पाँचवटा है, पाँच कालखण्डमा विभाजन, पाँच काल खण्डमा विभाजन है, कालखण्डमा विभाजन भएको छ मेसोपोटामियाको सभ्यता। र यो पाँच कालखण्ड भनेको चाहिँ एउटा प्रारम्भिक कृषिकाल, प्रारम्भिक है, पाँच कालखण्ड भनेको एउटा प्रारम्भिक कृषिकाल, अनि अर्को भनेको चाहिँ सुमेरियन, पूर्व सुमेरियन, पूर्व सुमेरियन काल, पूर्व सुमेरियन काल, अर्को भनेको सुमेरियन काल, पूर्व सुमेरियन काल हैन, यसै गरेर सुमेरियन काल, अर्को भनेको बेबोलियन, बेबोलियन है, बेबोलियन काल, प्रारम्भिक काल, पूर्वी सुमेरियन काल, यसै गरेर सुमेरियन काल र बेबोलियन काल भनेर लेख्नुहोस्। अनि अर्को आसिरियन काल है, अर्को भनेको आसिरियन काल, आसिरियन काल है, आसिरियन काल गरेर यसरी मेसोपोटामियाको सभ्यतालाई चाहिँ पाँचवटा कालखण्डमा विभाजन गरेको पाइन्छ। प्रारम्भिक कृषि, पूर्व सुमेरियन, सुमेरियन, यसै गरेर चाहिँ बेबोलिक। अब तपाईँलाई के भनेर सोध्न सक्छ भने विशेष गरी सुमेरियन अनि यसै गरी बेबोलिक काल चाहिँ कुन सभ्यता अन्तर्गतबाट विकास भएका थिए, यो सबै भनेको चाहिँ मेसोपोटामियाका सभ्यताका चाहिँ कालखण्ड हुन्। यसलाई चाहिँ हामी विभिन्न पाँच कालखण्डमा विभाजन भनेर भन्यौँ। र विशेष गरेर चाहिँ यो सुमेरियन कालखण्डमा सुमेरियन सभ्यता, अनि यसै गरेर यसै गरी बेबोलियन कालखण्डमा बेबोलियन सभ्यता हैन, बेबोलियन सभ्यता विकास भएको कारणले गर्दा सोमोलियन, बेबोलियन, यसै गरेर चाहिँ आसिरियन यो सभ्यताहरू चाहिँ कुन कालबाट अथवा कुन सभ्यताबाट चाहिँ विकास भएको थियो भनेर तपाईँलाई सोध्यो भने मेसोपोटामियाको सभ्यताबाट विकास भएको थियो भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। अब यो भनेको चाहिँ 6000 देखि अनि प्रारम्भिक कृषिकाल भनेको इसाई पूर्व 9000 देखि 6000 है, इसाई पूर्व 9000 देखि 6000, इसाई पूर्व 9000 देखि 6000 भनेको चाहिँ प्रारम्भिक कृषिकाल। अनि त्यसपछि अर्को यो पूर्व सुमेरियन काल है, सुमेरियन सभ्यता अथवा पूर्व सुमेरियन काल भनेको चाहिँ 6000 देखि 3500, 6000 देखि यो भनेको चाहिँ इसाई पूर्व 6000देखि ईसाई पूर्व 3500 सम्मकोलाई हामी पूर्व सुमेरियन भन्छौँ। र सुमेरियन भनेको चाहिँ 3500देखि 1900 हैन, ईसापूर्व 3500देखि ईसापूर्व 1900 सम्मको चाहिँ अवधिलाई चाहिँ हामी के भन्छौँ? सुमेरियन, यो मेसोपोटामियाको काल अन्तर्गतको। र बेबोलियन काल भनेको 1900देखि ईसापूर्व 1900देखि ईसापूर्व 5000 के अरे सरी 500 है, ईसापूर्व 500 सम्मको अवधिलाई चाहिँ 1900देखि 500 सम्मको अवधि भनेको चाहिँ के भयो त? बेबोलियन काल है। र यसै गरेर 500 भन्दा पछाडिको इतिहास भनेको चाहिँ है, 500 पछिको इतिहास भनेको चाहिँ आसिरियन है, ईसाई पूर्व 500 पछि, 500 पछिको भनेको चाहिँ आसिरियन काल। यसरी चाहिँ तपाईँहरूले बुझ्नुभयो है। ल, यो चाहिँ मेसोपोटामियाको सभ्यता अन्तर्गतका पाँचवटा कालखण्ड भन्ने कुरा ध्यान दिउँ। र अब साथसाथै यो सम्पूर्ण कुराहरू चाहिँ मैले यो सुमेरियन कालमा नै गरेँ। सुमेरियन सभ्यता अब भने पनि तपाईँलाई चाहिँ मेसोपोटामियाकोबाट सभ्यता भएको विकास होइन, मेसोपोटामियाबाट मेसोपोटामियाको सभ्यताबाट, मेसोपोटामियाको सभ्यताबाट विकास भएको सभ्यता है। सभ्यता भनेर सोध्यो भने तपाईँहरूलाई चाहिँ यो सुमेरिया सभ्यता अथवा सुमेरियन कालखण्डमा चाहिँ विकास भएको सभ्यता भन्ने कुरा तपाईँहरूले यसरी बुझ्नु पर्यो। मेसोपोटामियाको सभ्यताबाट विकास भएको सभ्यता है। ल, अब योसँग सम्बन्धित चाहिँ विश्वको शासक र सम्राटको उदय, विश्वमा शासक र सम्राट सभ्यताबाट भएको थियो। मेसोपोटामियाबाट भयो, मेसोपोटामिया। अनि टिट फर ट्याट न्याय व्यवस्था, टिट फर ट्याट I है, I for I. अनि अर्को भनेको चाहिँ tooth for tooth, tooth for tooth न्यायिक व्यवस्था, न्यायिक व्यवस्था है। यो न्यायिक व्यवस्था भनेको चाहिँ के हो त? मेसोपोटामिया, टिट फर ट्याट, जस्तालाई त्यस्तै होइन, यो कुरा चाहिँ बुझ्नु पर्यो। र यसै गरेर चाहिँ दायाँबाट बायाँ लेख्ने लिपिको विकास पनि हामी यही कालमा भएको मान्छौँ है। दायाँबाट बायाँ लेख्ने लिपिको विकास, दायाँबाट बायाँ लेख्ने लिपिको विकास, लेख्ने लिपिको विकास है, विकास यो पनि चाहिँ मेसोपोटामिया अन्तर्गतको सुमेरिया सभ्यता अथवा चाहिँ सुमेरिया कालखण्डमा विकास भएको थियो भन्ने कुरा छ। र विश्वको पहिलो मन्दिर भनेको चाहिँ इरुडु है, इरिडु भन्ने स्थानमा विश्वको पहिलो मन्दिर, विश्वको पहिलो मन्दिर है, विश्वको पहिलो मन्दिर इरिडु, इरिडु स्थान है, इरिडु भन्ने स्थान हो। यो चाहिँ विश्वको पहिलो मन्दिर भनेको इरिडु भन्ने स्थानमा छ को विकास भएको, यही है विकास भएको भनेको चाहिँ सुमेरिया सभ्यता अन्तर्गत बुझ्नु पर्यो। र अर्को भनेको चाहिँ कालो टाउको है, कालो टाउको जातिका मानिसको विकास है, काला टाउका भएका जाति अथवा चाहिँ जातिका मानिसको विकास चाहिँ कुन कालखण्डमा भएको थियो भनेर सुमेरियाको सभ्यतामा विकास भएको मानिन्छ। अनि यसै गरेर चाहिँ यो मिनटका कुराहरू, सेकेन्डका कुराहरू होइन, वर्षका कुराहरू, महिनाका कुराहरू, यो समग्र चाहिँ यही कुरामा विकास भएको थियो। र यसै गरेर पुरोहित भनेको चाहिँ पण्डित र मन्दिरलाई चाहिँ ज्ञान केन्द्र, यो सुपेरियरमा चाहिँ ज्ञानको केन्द्र भनेको चाहिँ, ज्ञानको केन्द्र भनेको चाहिँ कुन थियो त? ज्ञानको केन्द्र भनेको चाहिँ पुरोहित, पुरोहित भनेको पण्डित र पुरोहित र मन्दिर, त्यो भनेको चाहिँ ज्ञानको केन्द्र भएको। र त्यसपछि चाहिँ यो एक मिनट, एक मिनट बराबर 60 सेकेन्ड हुन्छ, अनि 60 मिनटबाट एक घन्टा हुन्छ, 12 महिना बराबर एक वर्ष हुन्छ। यो समग्र कुराको विकास पनि को भएको थियो त? सुमेरियाको सभ्यता है, सुमेरियाको सभ्यताबाट नै विकास भएको थियो। ज्ञानको केन्द्र भनेको चाहिँ पुरोहित र मन्दिरलाई चाहिँ ज्ञानको केन्द्रका रूपमा लिने।
यसै गरी 60 सेकेन्ड भनेको 1 मिनट, यसै गरेर 60 मिनट भनेको 1 घन्टा र 12 महिना भनेको चाहिँ 1 वर्ष भन्ने चाहिँ यो विकास पनि यही सभ्यताबाट भएको थियो भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो, ठिक छ। ल, एकदमै इम्पोर्टेन्ट भनेको टिट फर ट्याट है, टिट फर ट्याट अनि आयो फर आयो व्यवस्था है, यो समग्र कुराहरू चाहिँ सुपेरियर सभ्यता अथवा चाहिँ मेसोपोटामिया भएको थियो भन्ने कुरा तपाईँहरूले यसरी ध्यान दिनु पर्यो, ठिक छ। ल है, ओके। अनि यसै गरेर अर्को यो बेबोलियन सभ्यता, यो बेबोलियन सभ्यता भनेको चाहिँ यो कसरी चाहिँ विकास भएको थियो भने साथीहरू बेबिलोनिया सभ्यता अथवा बेबोलियन सभ्यता भन्छ। यो लोनिया सभ्यता अथवा बेबिलोनिया सभ्यता भनेको चाहिँ विशेष गरेर सिरियालीलाई त्यति बेला चाहिँ यो एमोराइट भनिन्थ्यो। एमोराइटहरूले यो चाहिँ सिरियालीहरूले चाहिँ सुमेरिया जितेर है, सुमेरिया जितेर चाहिँ विकास गरेको सभ्यता भनेर चाहिँ हामी बेबोलोनिया सभ्यता भनेर भन्छौँ। लेख्नुहोस् त एमोराइट है, एमोराइटले सुमेरिया जितेर विकास गरेको सभ्यता है, विकास गरेको सभ्यतालाई चाहिँ कुन सभ्यता भनिन्छ भनेर तपाईँलाई सोध्यो भने बेबिलोनिया सभ्यता भनिन्छ। यो पनि मेसोपोटामिया अन्तर्गत नै विकास भएको थियो भन्ने मैले तपाईँलाई भनिहालेँ। र यो एमोराइट भनेको के हो भन्ने कुरा होला। यो एमोराइट भनेको सिरियालीलाई पहिला एमोराइट भनिन्थ्यो है, यो भनेको सिरियाली भने हो, सिरियाका नागरिक अथवा सिरियाली भनेको चाहिँ एमोराइट भनिन्थ्यो। र एमोराइटहरूले चाहिँ सुमेरिया जितेर, सुमेरिया राज्य जितेर चाहिँ विकास गरेको सभ्यता हो, त्यो चाहिँ यही सभ्यताबाट विकास भएको थियो है। चिठी पत्रमा खामबन्दी है, चिठी पत्रमा खामबन्दी गर्ने प्रचलन, खामबन्दी गर्ने प्रचलनको विकास, प्रचलनको विकास भनेको चाहिँ, प्रचलनको विकास भनेको कुन सभ्यताबाट भएको थियो भनेर सोध्यो भने बेबिलोनिया सभ्यता है, बेबिलोनिया सभ्यताबाट भएको थियो, बेबिलोनिया सभ्यता। यसरी चाहिँ बुझ्नु पर्यो है। चिठी पत्रमा चाहिँ चिठी पत्र तयार गरिसकेपछि खामबन्दी गरिन्छ नि, हो त्यो चाहिँ यो बेबिलोनिया सभ्यता। ओके, यसपछि लेख्नु सिन्धु घाटीको सभ्यता। अब चाहिँ यो सिन्धु घाटीको सभ्यता भनेको सिन्धु नदीबाट विकास भएको सभ्यता होइन, नदी किनारबाट विकसित भएको सभ्यतालाई हामी सिन्धु घाटीको सभ्यता भन्छौँ, जुन चाहिँ सिन्धु नदी र रावी नदी भन्छ होइन। अहिलेको चाहिँ यो वर्तमान पाकिस्तानमा अवस्थित रहेको सिन्धु घाटीको सभ्यता लेख्नु त। अब यो सिन्धु घाटीको सभ्यता भनेको चाहिँ तपाईँहरूले 3300 देखि 1300 होइन, इसाई पूर्व 3300 देखि इसाई पूर्व 1300मा पाकिस्तानको सिन्धु नदी है, पाकिस्तानको सिन्धु नदी र रावी नदीबाट विकास भएको सभ्यतालाई हामी के भन्छौँ? सभ्यतालाई भनेको चाहिँ के भन्छौँ त? सिन्धु घाटीको सभ्यता भनेर भन्छौँ। र विशेष गरेर यो सिन्धु घाटीको सभ्यता अन्तर्गत चाहिँ तपाईँहरूले यो सिन्धु घाटीको सभ्यता विकसित भएको ठाउँ हाल चाहिँ कहाँ पर्छ त है, हाल कहाँ पर्छ भनेर तपाईँलाई सोध्यो भने यो चाहिँ हाल भनेको चाहिँ पाकिस्तानमा पर्छ भन्ने कुरा मैले तपाईँलाई भनिहालेँ। पाकिस्तानको सिन्धु नदीबाटै विकास भएको कारणले गर्दा पाकिस्तानको हरप्पा र मोहन जोडोको है, मोहन जोडोको है, मोहन जोडोको र हरप्पा, हरप्पा है, हरप्पा यो चाहिँ हाल भनेको चाहिँ यो पाकिस्तान है, पाकिस्तानको हरप्पा। यसै गरेर चाहिँ मोहन जोडोकोमा चाहिँ हालको भएको कारणले गर्दा हामी यो सिन्धु घाटी सभ्यताका उपनामहरू भनेको चाहिँ हामी यसलाई हरप्पाको सभ्यता पनि भन्छौँ। हरप्पाको सभ्यता, हरप्पाको सभ्यता यो गत वर्ष सेक्सन अफिसरमा हरप्पाको सभ्यता भनेर कुन सभ्यतालाई चिनिन्छ भनेर सोधेको छ, सिन्धु घाटीको सभ्यता। किनकि यो चाहिँ यो सिन्धु घाटीको सभ्यता विकास भएको सभ्यता, विकास भएको क्षेत्र हरप्पा चाहिँ हाल पाकिस्तानमा पर्छ र यो मोहन जोडोको पनि भन्छ है। यसलाई चाहिँ हामी के भन्छौँ त? मोहन जोडोको भनेर पनि भन्छौँ, जोडोको। र अर्को भनेको चाहिँ यसलाई पूर्व आएको सभ्यता भनेर पनि कतै कतै अथवा चाहिँ आर्य पूर्वको सभ्यता होइन, पूर्व आर्यको सभ्यता भनेर पनि यसलाई भन्छ, आर्य पूर्वको सभ्यता है। अर्को यसलाई चाहिँ हामी के भन्छौँ त? आर्य पूर्वको सभ्यता। पूर्वको सभ्यताको उपनामले चाहिँ, सभ्यताको उपनामले चाहिँ कुन सभ्यतालाई चिनिन्छ त? सिन्धु घाटीको सभ्यता। यसै गरेर चाहिँ हिन्दू धर्म विकास भएको सभ्यता, हिन्दू धर्म विकास भएको है, हिन्दू धर्म विकास भएको सभ्यता भनेको पनि यही हो, हिन्दू धर्म विकास भएको सभ्यता है। यो चाहिँ हिन्दू धर्म भनेको चाहिँ सभ्यता, यो हिन्दू धर्म भनेको के हो त? विश्वकै पुरानो धर्म हो है, विश्वकै पुरानो धर्म, विश्वकै पुरानो धर्म। र यो विश्वकै पुरानो धर्म हिन्दू धर्म भनेर हामीले चाहिँ कुन हिन्दू धर्मको उत्पत्ति भनेर कुन ठाउँबाट पढेका छौँ त? सिन्धु घाटी, पाकिस्तानको सिन्धु घाटीलाई पढेका छौँ। र यही सिन्धु घाटीको सभ्यताबाट चाहिँ विश्वको सबैभन्दा पुरानो धर्म हिन्दू धर्मको के भएको रहेछ? विकास भएको सभ्यता रहेछ। कुन सभ्यता त? सिन्धु घाटीको सभ्यता। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है, ठिक छ। ल ओके। र यसै गरेर चाहिँ हिन्दू धर्मको विकास अथवा उत्पत्ति एउटै हो कुरा है, विकास भन्नु र उत्पत्ति भन्नुको कुरा त्यो चाहिँ फरक नलिने, त्यो एउटै हो भन्ने कुरा बुझ्ने है। ल यो चाहिँ उपनामहरू, यो सिन्धु घाटीको सभ्यताका उपनामहरू चाहिँ यसरी ध्यान दिनु पर्यो है। ल अनि यसै गरेर चाहिँ तामाखानी विकास भएको हैन, तामाखानी विकास भएको, तामाखानी विकास कुन सभ्यताबाट भएको थियो? यो पनि सिन्धु घाटीकै सभ्यताबाट भएको थियो। ल यो कुराहरू चाहिँ ध्यान दिने। मैले पुरै मुख्य कुरा तपाईँलाई हाइलाइट गरेका कुराहरू है, विशेष गरेर चाहिँ मुख्य कुराहरू के के भयो त यो हाइलाइट गरेका कुराहरू, यो चाहिँ पाकिस्तानको सिन्धु नदी र यसै गरेर चाहिँ रावी नदीको किनारबाट विकास भएको रहेछ। किनारबाट विकास भएको कहिले? इसाई पूर्व 3300 देखि इसाई पूर्व 1300। यसै गरेर चाहिँ यो हाल यो सिन्धु घाटी विकास भएको, सिन्धु घाटीको विकास भएको स्थान हाल चाहिँ मोहन जोर्दोको र हरप्पा पाकिस्तानको यो क्षेत्रमा भएको कारणले गर्दा हामी हरप्पाको सभ्यता, यसै गरेर मोहन जोर्दोको सभ्यता, आयपूर्वको सभ्यता भनेर हामी कसलाई चिन्दो रहेछौँ? सिन्धु घाटीलाई चिन्दो रहेछौँ। र हिन्दू धर्मको विकास भएको अथवा हिन्दू धर्मको उत्पत्ति भएको सभ्यता पनि सिन्धु घाटीको सभ्यता। यसै गरेर तामाखानीको विकास चाहिँ कुन सभ्यताबाट भएको थियो भनेर सोध्यो भने पनि सिन्धु घाटीको सभ्यता भनेर तपाईँले यसरी बुझ्नुहोला। ठिक छ। ल ओके है, यो कुराहरू चाहिँ तपाईँले यसरी ध्यान दिनु पर्यो। र साथसाथै चाहिँ तपाईँहरूको 9:30 बजेबाट अब फिडब्याक क्लास पनि भएको कारणले गर्दा है, अब 9:30 बजेबाट चाहिँ फिडब्याक क्लास पनि भएको कारणले गर्दा मैले आज यति गरेँ है, यति नै गरेँ। र साथसाथै चाहिँ साथीहरूलाई जानकारीका लागि है, साथीहरूलाई के जानकारीका लागि भने यदि तपाईँहरूले चाहिँ एडमिसन गर्नुभएको छैन भने 9767487115 यो नम्बरमा सम्पर्क गर्नुहोला। र एउटा कुरा के भन्छु भने जीके को सन्दर्भमा पनि आइक्यू को सन्दर्भमा पनि जिरो लेभलबाट एकदमै बेसिक कन्सेप्ट दिएर हरेक कुराहरू तपाईँलाई सिकाएर हामी चाहिँ यति डेप्थमा गएर पढ्छौँ कि प्रायः जसो तपाईँहरूलाई चाहिँ हरेक कुराहरू बुकमा भन्दा पनि धेरै कुराहरू तपाईँले क्लासमा पाउनुहुन्छ है। यति हामी डेप्थमा गएर चाहिँ क्लास हुन्छ। र साथसाथै तपाईँहरू पढाइ सेवामा जोडिएर चाहिँ एउटा जिरो लेभलको एउटा चाहिँ जीकेबाट हिरो लेभल बन्नका लागि अथवा चाहिँ एकदमै बेसिक लेभलबाट तपाईँलाई एडभान्स लेभलसम्म हरेक कुरा पढाइ हुन्छ होइन। समग्र कुराको लागि चाहिँ तपाईँहरूले चाहिँ पढाइ सेवामा जोडिनु होला है। अन्यत्र संस्थामा चाहिँ 15-20 दिनमा चाहिँ जीके भ्याइदिन्छन्, हाम्रो 15-20 दिनमा एउटा टपिक हुन्छ। अब आफै बुझ्नुहोस्, 15-20वटा दिनमा दुईवटा क्लास भइरहेको छ र हामीले 15-20वटा चाहिँ सेसनमा अथवा 15-20वटा चाहिँ क्लास लाग्छ एउटा टपिक सकिनका लागि। अब कति डेप्थमा गएर चाहिँ क्लास भइरह होला भन्ने कुरा बुझ्नुहोस्। र हामी यो नयाँ सेसनमा छौँ र आजबाट बेलुका पनि क्लास सञ्चालन भएको छ। यो 9767487115 मा सम्पर्क गरेर तपाईँहरू जीके, आइक्यू, रिटर्नको जुनसुकै क्लास पनि पढाइ सेवामा लिन सक्नुहुन्छ है। ल ओके, अब 9:30 बजे फिडब्याक सेसन छ, त्यसमा भेटौँ ल है। ल ओके, thank you साथीहरू है। ल 9:30 बजेको फिडब्याक सेसनमा भेटौँ ल।